आइतबार काठमाडौँमा सम्पन्न सम्झौतामा जनता टेलिभिजनले उत्पादन गरेका कार्यक्रमलाई चीनका विभिन्न टेलिभिजनबाट प्रसारण गर्ने सहमति भएको हो। त्यस्तै चिनिया पक्षले उत्पादन तथा सिफारिश गरेका कार्यक्रम जनता टेलिभिजनले प्रसारण गर्ने समेत सहमति भएको छ। सम्झौतामा जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्ष डाक्टर विजय कुमार पौडेल र चीनको फयाफया इन्भेस्टमेन्ट कम्पनीका अध्यक्ष पिटर नामले हस्ताक्षर गर्नुभयो। दुवै संस्था आपसी सहयोग अभिवृद्धि गर्न सहमत भएका छन्। दुवै संस्था विशेषज्ञहरूको आदान प्रदान गर्न, कार्यक्रम उत्पादनमा चिनिया प्रविधि र प्राविधिकको उपयोग गर्न तथा उत्पादित कार्यक्रमको बजारीकरण गर्न सहमत भएका छन्। दुवै पक्षले कार्यक्रम उत्पादन तथा प्रसारणबाट प्राप्त हुने आम्दानीलाई बाँडफाँड गर्ने समेत सहमति भएको छ। नेपालको धर्म संस्कृतिलाई विश्वव्यापी बनाउन र पर्यटन वृद्धि गर्न सम्झौता सहयोगी हुने जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्ष डाक्टर विजय कुमार पौडेलले बताउनुभयो। चिनिया पक्ष नेपालको पर्यटन पूर्वाधार विकास लगायतका क्षेत्रमा लगानी वृद्धि गर्न इच्छुक रहेको बताउँदै चीनको हाईनान फयाफया इन्भेस्टमेन्ट कम्पनीका अध्यक्ष पिटर नामले लगानीका लागि नेपाल उपयुक्त गन्तव्य भएको बताउनुभयो। जनता टेलिभिजन र कम्पनी बीचको सम्झौताले दुई देश बीचको पर्यटन प्रवर्धनमा मद्दत पुग्ने नामले बताउनुभयो।